हेलो मिनासामा कोनिचिवा। आज फेरि अर्को एउटा भिडियो ल्याएका छौँ। नोट लेसन 34 को मेन नोटहरू है त। यसमा मेन इम्पोर्टेन्ट कुरा रहेको छ। त्यति कुरा बुझ्नु भएर वर्ड मिनिङ जान्नुभयो भने लेसन 34 एकदमै सजिलो छ है। यति भन्दै सुरु गरौँ है त। ल, ताफम प्लस तोरिनी, ताफम प्लस तोरिनी। ताफम भन्ने बित्तिकै के हो? मासिताको सर्ट फर्म, पास्ट टेन्स है, प्लस तोरिनी गरे जसरी। यो भनेको के हो हेरौँ है त। कुनै पनि कुरा उस्तै तरिकाले गर्नुहोस्, गर्छु या गर्दैछु भनेर भन्नुपर्दा ता तोरिनीको प्रयोग गर्नुपर्छ है। तपाईँलाई कसैले केही सिकायो अथवा तपाईँले कसैले सेम टु सेम यसरी गर्नुहोस् अथवा गर्दैछु अथवा गर्छु भनेर भन्नुपर्दा यसको प्रयोग हुन्छ है। तोरिनी, गरे जसरी नै म यो गर्छु, गर्दैछु या गर्नेछु भन्ने कुरामा यो फर्मको प्रयोग हुन्छ है त। फर्स्टमा हेरौँ है, भर्ब छ भने सर्ट फर्म है ताफमा लाने अनि तोरिनी थप्ने है। यदि नाउन छ भने दुईवटा कुरा हुन्छ, नाउन तोरिनी अथवा नाउन दोरिनी है। तोरीलाई नै तेन्देन दिएर दोरी बनाएको, यहाँ पनि लगाउन मिल्छ है। दोरिनी तोरिनी कुरा एउटै हो, जसरी भन्दा पनि हुन्छ है त। ल, यो दोरिनी भन्ने चाहिँ बुकमा चाहिँ छैन है। ल, यहाँ हेरौँ, जस्तै वातासिवा इत्ता तोरिनी इत्ते कुदासाई। वातासिवा इत्ता तोरिनी इत्ते कुदासाई भनेको मैले भने जसरी भन्नुहोस्, मैले भने जसरी भन्नुहोस्। इत्ता तोरिनी इत्ते कुदासाई है, भनेको जसरी भन्नुहोस् हैन। मैले जसरी भनेको छु, जस्तो आलाई आ भनेको छु भने आ नै भन्नु पऱ्यो कि होइन। यसरी भन्दाखेरि चाहिँ इत्ता तोरिनी इत्ते कुदासाई भन्नु पऱ्यो है, मैले भने जसरी भन्नुहोस्। अर्को हेरौँ, वातासिवा खाइता तोरिनी खाइते कुदासाई। वातासिवा खाइता तोरिनी खाइते कुदासाई, मैले लेखेको जसरी लेख्नुहोस्, मैले लेखेको जसरी लेख्नुहोस्। जस्तै कुनै कुनै अब हिरागानाको लेख्ने तरिका पनि फरक फरक हुन्छ नि त होइन। अब त्यो पनि मैले लेखे जस्तै सेम टु सेम लेख्नुहोस् है, म दायाँ बायाँ नगर्नुहोस्, मैले जसरी लेख्दैछु सेम त्यसरी नै लेख्नुहोस् भन्दाखेरि कसरी भन्नु पर्यो? वातासिवा खाइता तोरिनी खाइते कुदासाई। वातासिवा खाइता तोरिनी खाइते कुदासाई, मैले लेखेको जसरी लेख्नुहोस्। अर्को हेरौँ, गाक्कौदे नारात्ता तोरिनी यात्ते कुदासाई। गाक्कौदे नारात्ता तोरिनी यात्ते कुदासाई। नाराइमासबाट नारात्ता भएको तोरिनी यात्ते कुदासाई भनेको स्कुलमा सिकेको जसरी गर्नुहोस्, स्कुलमा सिकेको जसरी गर्नुहोस्। गाक्कौदे नारात्ता तोरिनी यात्ते कुदासाई, स्कुलमा सिकेको जसरी गर्नुहोस्। अर्को नेक्स्ट हेरौँ, चिजु नो तोरिनी किते कुदासाई। अब यो नाउनको अघि चाहिँ भर्बको बारेमा थियो, अब चाहिँ नाउनको बारेमा है। चिजु नो तोरिनी किते कुदासाई, नक्सा जसरी आउनुहोस्, उनीहरूले म्यापमा जसरी देखाएको छ त्यसरी नै आउनुहोस् भनेको यो भनेको चिजु नो तोरिनी किते कुदासाई, नक्सा जसरी आउनुहोस्। अर्को कोनो रेसिपी नो तोरिनी रेउरियो चुकुरी मास्ता। कोनो रेसिपी नो तोरिनी रेउरियो चुकुरी मास्ता भनेको यो रेसिपी अनुसार खाना बनाए, यो रेसिपी अनुसार खाना बनाए। कोनो रेसिपी नो तोरिनी रेउरियो चुकुरी मास्ता, यो रेसिपी अनुसार खाना बनाए। अर्को हेरौँ, खारेनो आदोबाइसु नो तोरिनी सिगोतो ओ सागासी मास्ता। खारेनो आदोबाइसु नो तोरिनी सिगोतो ओ सागासी मास्ता। उसको खारे भनेको बोयफ्रेन्ड पनि भयो, ऊ पनि भयो होइन। उसको सुझाव अनुसार काम खोजे, उसको सुझाव, आदोबाइसु भनेको सुझाव, तोरिनी अनुसार सिगोतो सागासी मास्ता काम खोजे। उसले जसरी खोज्न भनेको थियो मैले त्यसरी नै खोजेँ भन्न खोजेको है त। अर्को नेक्स्ट हेरौँ है, चिजु दोरिनी सुसुन्दे एकिनी किमास्ता। चिजु दोरिनी, यहाँ तोरीमै तेन्देन लगाएर दोरी बनाएको है। चिजु दोरिनी सुसुन्दे एकिनी किमास्ता, नक्सा अनुसार पछ्याउँदै, सुसुन्दे भनेको कन्टिन्यू गर्दै भनेको पछ्याउँदै स्टेसनसम्म आए, एकिनी किमास्ता, नक्सा अनुसार पछ्याउँदै स्टेसनसम्म आए। अर्को हेरौँ, सेचुमेई दोरिनी बोतान ओ ओसिते कुदासाई। सेचुमेई दोरिनी बोतान ओ ओसिते कुदासाई, व्याख्या अनुसार हैन, व्याख्या अनुसार बटन थिच्नुहोस्। सेचुमेई भनेको व्याख्या, हैन, एक्सप्लेनेसनको अनुसार बटन थिच्नुहोस्। सुरुमा यो थिच्न भने होला अथवा केही कुनै कुरा थिच्न भने होला, हैन, त्यो अनुसार त्यहाँ जसरी सिकाएको छ त्यसरी नै गर्नुहोस् भन्दाखेरि के भन्नु पर्यो? 説明通りにボタンを押してください। यो तोरीमै तेन्देन थपेको केही नयाँ छैन है यसमा चाहिँ। ल, अर्को हेरौँ। भर्ब ता फर्म प्लस आतोदे गरेपछि, नाउन नो आतोदे को पछि, यो पनि त्यो कुरा भइसकेपछि भनेको के कुरा गरेपछि यस्तो कुरा गर्छु भन्दाखेरि यो फर्मको प्रयोग गर्न सकियो है त। एउटा काम भइसकेपछि मात्रै अर्को काम हुन सक्ने या हुने कामलाई जनाउनु पर्दा यसको प्रयोग गरिन्छ है। नो आतोदे र हैन ते कारामा चाहिँ के डिफ्रेन्स हो भन्दा ते कारामा चाहिँ एक्सनमै तपाईँको मेन फोकस हुन्छ भने यसमा चाहिँ यो भएपछि यस्तो हुन्छ है भन्ने कुरा जस्ट इभेन्ट, त्यो इभेन्टमा चाहिँ फोकस गर्छ, त्यसमा एक्सनमा फोकस गर्छ, यसमा चाहिँ हुने कामको बारेमा चाहिँ फोकस गर्छ। कसरी गर्छ, के गर्छ मतलब भएन के है, यो गरेपछि यो गर्छु टाइपको है त। एउटा काम भइसकेपछि मात्रै अर्को हुन सक्ने या हुने कामलाई जनाउनु पर्दा यसको प्रयोग गर्नु पर्दछ। जस्तै हेरौँ, 朝ごはんを食べた後で学校へ行ってください। बिहानको खाजा खाएर स्कुलतिर जानुहोस्। 朝ごはんを食べた後で学校へ行ってください। बिहानको खाजा खाएर स्कुलतिर जानुहोस्। है, पहिला चाहिँ खाजा खानुहोस्, त्यो पछि स्कुल जानुहोस् है त। ठिक छ, अर्को हेरौँ। 勉強した後で休憩を取ります। है, यो क्युकेई ओ तोरिमास, क्युकेई भनेको सर्ट ब्रेक, तोरिमास भनेको लिन्छु भनेको होइन। अब हामी नेपालीमा चाहिँ ब्रेक लिन्छु भन्न त मिल्यो, तर बिदा लिन्छु टाइपको भएन नि त होइन, एकछिन आराम गर्छु भन्छु, त्यही भएर है। अध्ययन गरेपछि आराम गर्छु, अध्ययन गरेपछि आराम गर्छु। 勉強した後で, पहिला अध्ययन सक्छु, त्यसपछि क्युकेई लिन्छु, आराम गर्छु, ब्रेक लिन्छु भनेको है। ठिक छ, अर्को हेरौँ। 夕食を作った後でテレビを見ます। 夕食を作った後でテレビを見ます भनेको बेलुकाको खाना बनाएर टिभी हेर्छु। 作った भनेको 作ります बनाउनु है, पकाउनु, बेलुकाको खाना बनाएर टिभी हेर्छु है त। अर्को नेक्स्ट हेरौँ, यो नाउनको बारेमा। 買い物の後ですぐ帰りましょう। 買い物の後ですぐ帰りましょう। किनमेल पछि तुरुन्तै फर्कौँ। अर्को हेरौँ। 会議の後でランチを食べます। 会議の後でランチを食べます। मिटिङ पछि लन्च गर्छु। मिटिङ पछि लन्च गर्छु। 会議の後でランチを食べます। मिटिङ पछि लन्च गर्छु। 授業の後で図書館に行きます。授業の後で है, 図書館に行きます। कक्षापछि पुस्तकालय जान्छु। 授業 भने क्लास पिरियड, त्यो कक्षा भइरहेको अवस्था है। कक्षापछि 図書館に行きます, पुस्तकालयतिर जान्छु। अब यसमा बुझ्नुपर्ने कुरा के छ भन्दा अगाडिको काम चाहिँ आफूले गर्ने, पछाडिको चाहिँ यो काम भएपछि यस्तो हुन्छ है भनेर एउटा इन्फर्म गरेको मात्रै, गर्छु भन्दा पनि हुन्छ है भनेको है त। अर्को नेक्स्ट हेरौँ, ते फर्म प्लस भर्ब गरेर, नाइदे फर्म प्लस भर्ब नगरिकन, गरेर गर्छु अथवा नगरिकन गर्छु। अगाडिको काम सकिने बित्तिकै तुरुन्तै अर्को काम हुनु नहुनु या गर्नु नगर्नुलाई यो फर्म प्रयोग गरिन्छ। अगाडि काम यस्तो गरेर यो गर्छु अथवा यस्तो नगरिकनै यस्तो गर्छु भन्दाखेरि यो फर्मको प्रयोग गरिन्छ। हेरौँ है त। जस्तै 本を読んで寝ます। 本を読んで寝ます। अब यसमा चाहिँ एक्सनमै फोकस हुन्छ है। किताब पढेर सुत्छु, सुतिन्छ होइन कि किताब पढेर सुतिन्छ होइन कि किताब पढेर सुत्छु। 本を読んで寝ます। किताब पढेर सुत्छु। 友達と話して映画を見に行きます। साथीसँग कुरा गरेर फिल्म हेर्न जान्छु। साथीसँग कुरा गरेर फिल्म हेर्न जान्छु। अर्को हेरौँ। 料理を作ってみんなで食べました。料理を作ってみんなで食べました。खाना बनाएर सबैले खायौँ है, खाना बनाएर सबैले खायौँ। 料理を作ってみんなで食べました。खाना बनाएर सबैले खायौँ है त। अब अर्को हेरौँ है त। अघि थियो गरेर, अब यो चाहिँ नगरिकन है त। 朝ごはんを食べないで学校に行きました。朝ごはんを食べないで学校に行きました。 बिहानको खाजा नखाई स्कुल गएँ है। 朝ごはんを食べないで学校に行きました。 बिहानको खाजा नखाई स्कुल गएँ। 傘を持たないで外に出るのは危険です。
傘を持たないで外に出るのは危険です。छाता नलिई बाहिर जानु खतरा हुन्छ। छाता नलिई बाहिर जानु खतरा हुन्छ। किकेन भनेको खतरा है। देरुनोवा देमासको देरुनोवा किकेन देश है। मोतानाइदे मोचिमासको मोतानाइदे भनेको खासा हो मोतानाइदे सोतोनी देरुनोवा किकेन देश। छाता नलिई बाहिर जानु खतरा हुन्छ। अर्को हेरौँ, सुकुदाई ओ सिनाइदे आसन्दे इमासिता है। सुकुदाई ओ सिनाइदे आसन्दे इमासिता भने गृह कार्य नगरी घुमिरहेको छु है, अथवा घुमिरहेको थिएँ भनेको है। सुकुदाई हो सिनाइदे आसन्दे इमासिता भनेको गृह कार्य नगरी घुमिरहेको थिएँ है। यति नै हो। मितेकुरेते अरिगातो गोजाइमासु। Thanks for watching. Hope तपाईँहरूलाई यो भिडियोले अलिकति भए पनि प्लस पोइन्ट गर्यो होला भन्ने आश लिइरहेका छौँ है। यदि तपाईँहरूलाई चाहिँ प्लस पोइन्ट भयो जस्तो लाग्छ भने आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला र अन्त्यमा मिठो कमेन्ट छोडिदिनु होला। मिन्नासम्म इसुनी गम्बारीमा सो। Bye bye.